Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाभित्र प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता सङ्कट अझै टरेको छैन। ओलीको राजीनामा माग्दै आएका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल अझै पछि हटेका छैनन्। प्रचण्ड र माधव नेपाल आन्तरिक छलफल गर्दै भावी रणनीति तय गर्न लागेका छन्। राजीनामा माग्ने समूहका उपाध्यक्ष वामदेव गौतम युटर्न भई ओलीलाई फाइदा हुने गरी प्रस्तुत भएपछि प्रचण्ड, माधव नेपाल र झलनाथ खनाल नयाँ रणनीति बन्न सक्रिय भएका हुन्। विश्वस्त स्रोतका अनुसार तिनैजना नेताहरूले उपाध्यक्ष गौतमबाट धोका भएको निष्कर्ष निकालेका छन्। आन्तरिक बैठकमा नेता नेपालले गौतमबाट विगतमा पनि धोका भएको र फेरि धोका भयो भन्दै नेता अब पत्याउन नसकिने बताएका थिए। प्रचण्डले पनि गौतमले सारेको 6 बुँदे प्रस्तावमा शङ्का व्यक्त गरेका छन्। ओलीलाई गलाउने लगिएको अवस्थामा एकाएक गौतमले 6 बुँदे प्रस्ताव सारेर पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवैमा रहन दिने विषय उल्लेख गरिएका थिए। उनले एउटा बुँदामा मात्र प्रचण्डलाई कार्यकारी अधिकारसहित पार्टीको सम्पूर्ण जिम्मेवारी दिने विषय राखेका थिए। प्रचण्डलाई फकाउन यो बुँदा राखिएको ओली इतरको समूहको बुझाइ छ। ओली यसमा सहमत भएका छन्। उनका निकटस्थ वामदेवको प्रस्ताव नै सहमतिको बिन्दु हुन सक्ने बताएबाट यो तयार गर्न ओली पक्षकै नेताहरू सक्रिय भएको प्रचण्ड र माधव समूहको निष्कर्ष छ। सहमतिको 6 बुँदा ल्याएपछि प्रचण्ड र माधव नेपाल सहमत छैनन्। विशेष गरी वरिष्ठ नेता माधव नेपाल वार्की पारमै जान चाहिरहेका छन्। ओली पक्ष पनि प्रचण्ड गल्ने अवस्थामा पुगिसकेको तर नेता नेपालका कारण माहौल अनुकूल नबनेको बुझाइमा छ। अहिले ओलीसँग प्रचण्डको भन्दा माधव नेपालको टकराव बढेको छ। स्थायी कमिटी बैठकबारे अन्यल भइरहँदा प्रचण्ड नेपाल पक्षले केन्द्रीय कमिटी बैठकका लागि हस्ताक्षर बुझाएको छ। विधान अनुसार अबको 20 दिनभित्र बैठक बस्नुपर्नेछ। अब अन्तिम फैसला केन्द्रीय कमिटीमै हुन सक्ने अवस्था सिर्जना भएको छ। अहिलेदेखि नै नेताहरूले केन्द्रीय कमिटीको अङ्कगणितलाई ध्यान दिन थालेका छन्, जसका कारण केपी शर्मा ओलीको सत्ताको मोह समाप्त हुने निश्चित प्राय भएको छ।